अघिल्लो पुस्ताले हामीलाई चाहिँ जस्ताको तस्तै बचाएर अर्को पुस्तालाई हस्तान्तरण गर भनेको सम्पदा हो नि त। त्यसमा कसैलाई पनि खेलबाड गर्ने अधिकार चाहिँ कुनै पनि अथोरिटीलाई छैन। त्यसले गर्दाखेरि हामी आफै सचेत हुनुपर्छ, न कि युनेस्कोले चाहिँ नि यो गर्नु हुँदैन भनेर यो गर्ने होइन कि त्यसमा चाहिँ हामी आफै सचेत हुनु पर्यो। हाम्रो सम्पदा हो, हाम्रो सम्पदा जस्ताको तस्तै मौलिक शैलीमा त्यसको संरक्षण गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्नु पर्यो।
त्यसलाई स्ट्रङ बनाउने हो, कसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ विद्वान जो हुनुहुन्छ, पुरातत्वविदहरू हुनुहुन्छ, उहाँहरूले कमेन्ट होइन कि आइडिया दिनु पर्यो क्या। आइडिया त जहिले पनि हामी एक्सेप्ट गर्न तयार छौँ नि।
भूकम्पबाट ढलेका सम्पदाहरूको पुनर्निर्माण परम्परागत विधि, पद्धति र सामग्रीहरूको प्रयोगबाट सम्भव देख्ने कार्यकारी प्रमुख सिंह र आइडिया एवं अग्रसरताको खाँचो औल्याउने सूचना अधिकृत काफ्लेबीचको विरोधाभास ऐतिहासिक सम्पदा रानीपोखरीको पुनर्निर्माणमा पुग्दा चुहिएको थियो। 2032-33 सालमा पुनर्निर्माण हुँदा बालगोपाल मन्दिरको पिल्लरमा रड, कङ्क्रिट, रोडाहरूको प्रयोग देखिएको भन्दै महानगरपालिकाबाट पुनर्निर्माणको जिम्मेवारी पाएको कडेल निर्माण सेवाले त्यसै अनुरूप पुनर्निर्माण बढाएको थियो, जसको नागरिकबाट विरोध भयो भने पुरातत्व विभागले निर्माण कार्य रोक्न गत 16 गते निर्देशन दियो। तर अन्ततः सम्पदाको शान रहने गरी पुनर्निर्माण गरिनेमा पुरातत्व विभाग र महानगरपालिका सहमत भएको छ। रानीपोखरीको पुनर्निर्माण कार्य अधिकतम परम्परागत विधि र सामग्रीबाट निर्माण गरिने सहमति भएको हो।
अनि सहमति भएको के हो भने माथिको त्यो जुन आउटलुक गर्ने, माथि राख्न सक्ने जतिसम्म सम्भव छ विगतमा भएका आधारलाई नै सामान्यको जसो तपाईँको काठ छ भने काठ, माटो छ भने माटो, कालीमाटी छ भने कालीमाटी, भविष्यको सम्भव भएसम्म चाहिँ त्यसलाई युज गर्ने हो कि।
सहरमा सिलायो त पाउनै छाडिसक्यो, अर्थात् चाकु, मास लगायत सामग्रीहरूको मिश्रणबाट तयार पारिने सिलायो जुटाउन अब असम्भव प्राय हुन सक्छ, जुन प्रज्वलनशील हुने भएकोले जोखिम पनि उत्तिकै छ। सिलायोको प्रयोगले पाटन दरबारको सुन्दर चोक लगायत केही सम्पदाहरू मात्र निर्माण भएको पुरातत्वविदहरू बताउँछन्। तर त्यसपछिको चुना सुर्की विधि भने यथावत नै छन्, जुन पुरातात्विक महत्त्वका सम्पदाहरूमा अधिक प्रयोग भएको पाइन्छ। सुर्कीका लागि आवश्यक स्वदेशी तर विशेष प्रकारको इट्टा दाची अपा भने अझै अस्तित्वमा छन्। परम्परागत सामग्री, विधि र पद्धतिको प्रयोगबाटै हनुमान ढोका दरबारभित्रका नारायण पोखरी र पञ्चमुखी हनुमान मन्दिरको पुनर्निर्माण सम्पन्न भएको छ।
हामीसँग यो परम्परागत पद्धति हुँदा हुँदै पनि अब त्यसरी किन गरियो थाहा छैन होइन। तर यो त्यस्तो उदाहरणहरू चाहिँ नि यहाँ मात्रै होइन, हामीले यो पोखरी गरेका छौँ। पाटनमा कमल पोखरी भनेर पाटनको कमल पोखरी छ, त्यस्तै गरी भक्तपुरको सिद्ध पोखरी, अरू विभिन्न यस्तो पुरानो पोखरीहरूलाई चाहिँ नि पुनर्निर्माण अथवा जीर्णोद्धार गरेर चाहिँ नि पोखरी चाहिँ नि मौलिक स्वरूप र शैलीमा नै पोखरी जीर्णोद्धार गर्न अहिले पनि सकिन्छ।
विवादलाई मन्थन गरिरहँदा सृजनात्मक विकल्पको विकास हुन सक्छ। रानीपोखरीको पुनर्निर्माण प्रक्रिया पनि सरकारी निकायहरूबीचको विवादको परिणाम हुन सक्छ। यद्यपि परम्परागत ज्ञान, अनुभव र प्रयोग पुनः सम्पदा पुनर्निर्माणका लागि उपयोग हुँदैछ। न्युज 24 टिभीका लागि क्यामेरामा माधव घिमिरेको साथ टिभी जर्नलिस्ट तिलक गुर्मछानको रिपोर्ट।